यो चुनाव गराओस् निष्पक्ष र धाँधली रहित भन्ने हो। यदि चुनाव भएन भने हामी यो सरकारको गतिविधि पनि वेट एन्ड सी गरिरहेका छौँ। यदि गलत क्रियाकलाप गर्छ भने यो सरकारको विरुद्धमा हामी सडकमा आउन तयार छौँ।
अब पार्टी अध्यक्षको घरबाट दुई ट्रक पैसा, करोडौँ पैसा लिएर गइयो भन्ने दुईजनाले आरोप लगाउनु भयो, विद्युतीय माध्यम प्रयोग गरेर आम सञ्चारबाटै आरोप लगाउनु भएको हो। अब यसमा के हुनु पर्यो, के चाहनुहुन्छ यहाँहरू?
त्यो आरोप चाहिँ कि ती आरोप लगाउने मान्छेहरूले प्रमाणसहित ल्याएर हामीले उजुरी हालेका छौँ। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदी र अधिवक्ता बालकृष्ण नेउपानेले सामाजिक सञ्जाल तथा विभिन्न मिडिया माध्यम मार्फत नेकपा माओवादी केन्द्रका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध घर जलाइँदा अघि दुईवटा ट्रकमा 2 करोड रुपियाँ लगेर लुकाइयो भन्ने झुटा, तथ्यहीन र कपोकल्पित नियोजित प्रचार गरेका छन्। यो आरोप पूर्ण रूपमा भ्रामक, तथ्यहीन, राजनीतिक प्रतिशोध राखेर गरिएको, अन्यथा आरोप प्रमाणित गर्ने दायित्व सम्बन्धित व्यक्तिको हो। प्रमाणित नहुने आरोप लगाई जनतालाई भ्रमित पार्नु, पार्टी सङ्गठन र नेतृत्व विरुद्ध चरित्र हत्या गर्नु तथा सर्वसाधारणलाई उत्तेजित गर्नु गम्भीर आपराधिक गतिविधि हो। यसै सन्दर्भमा संयोजकको सचिवालयले मिति 2082 6 महिना 27 गते नेपाल प्रहरीको सम्बन्धित ब्युरोमा उजुरी दर्ता गरेको छ। उजुरीमा डिजिटल माध्यमबाट गरिएको गलत प्रचार प्रसार साइबर अपराध अन्तर्गत पर्ने भएकाले सम्बन्धित व्यक्तिमाथि कानुनी अनुसन्धान गरी कारबाही गर्न माग गरिएको छ। तर यस्ता भ्रम फैलाउने माथि कारबाही गर्नुको सट्टा वाइसिएल नेपालका केन्द्रीय अध्यक्ष लगायत युवा विद्यार्थी साथीहरूमाथि झुटा आरोप लगाई पक्राउ प्रयास गरिनु निन्दनीय र अन्यायपूर्ण छ। यसले गौरवशाली सङ्गठनमा आबद्ध लाखौँ युवा विद्यार्थीको भावना र विश्वासमाथि प्रहार गरेको छ। हामी यस ज्ञापन पत्र मार्फत नेपाल प्रहरी समक्ष निम्न माग गर्दछौँ। 1. झुटा र तथ्यहीन प्रचार गर्ने व्यक्तिहरूमाथि निष्पक्ष छानबिन गरी तुरुन्त कानुनी कारबाही गरियोस्। 2. सङ्गठन र नेतृत्वमाथि राजनीतिक प्रतिशोधका आधारमा धम्क्याउने, तर्साउने र ह्यारेस गर्ने काम नगरियोस्। 3. यदि यस्ता अन्यायपूर्ण गतिविधि तुरुन्त रोकिएन भने युवा विद्यार्थी सङ्गठन संयुक्त रूपमा आन्दोलन र प्रतिरोधको कार्यक्रमहरूमा उत्रिन बाध्य हुनेछ। सत्यलाई तोडमोड गरी भ्रम सिर्जना गर्ने कुनै पनि प्रयास सह्य हुने छैन भन्ने कुरा यसै ज्ञापन पत्र मार्फत स्पष्ट पार्दछौँ। विजय प्रकाश सापकोटा अध्यक्ष, अखिल क्रान्तिकारी केन्द्रीय समिति, पुष्प ओली अध्यक्ष, यङ कम्युनिस्ट लिग नेपाल केन्द्रीय समिति। उहाँहरूले यो हामीलाई आधिकारिक रूपमा केही थाहा छैन, यो कहीँबाट परिचालित जस्तो भन्ने उहाँहरूको सन्देश छ र उहाँहरूले कानुनी रूपमा उजुरी आइसकेपछि यसलाई कानुनी रूपमा हामीले हेरेर कारबाही अगाडि बढाउनेछौँ भनेर उहाँले आश्वासन र विश्वास दिनुभएको छ।
जस्तो तपाईँहरूको माग चाहिँ, दाबी चाहिँ के हो? अब पार्टी अध्यक्षको घरबाट दुई ट्रक पैसा, करोडौँ पैसा लिएर गइयो भन्ने दुईजनाले आरोप लगाउनु भयो, विद्युतीय माध्यम प्रयोग गरेर आम सञ्चारबाटै आरोप लगाउनु भएको हो।
हजुर,
अब यसमा के हुनु पर्यो, के चाहनुहुन्छ यहाँहरू?
त्यो आरोप चाहिँ कि ती आरोप लगाउने मान्छेहरूले प्रमाणसहित ल्याएर हामीले उजुरी हालेका छौँ, उहाँले पुष्टि गर्नु पर्यो। यदि होइन भने पुष्टि नगरेर अर्काको चरित्र हत्या गर्न राजनीतिक प्रतिशोध साधेर त्यो गरिएको छ भने त्यसको कारबाही त उहाँहरूले भोग्न तयार हुनु पर्यो।
अब फेरि आरोप लगाउने एकजना वरिष्ठ अधिवक्ता हुनुभयो, एकजना प्रहरीकै पूर्व अफिसर रहनुभयो, होइन?
हजुर
समाजको लब्ध प्रतिष्ठित व्यक्तिले लगाएको आरोपलाई आरोप मात्रै भन्न नमिल्ला नि त।
हजुर, होइन, उहाँले एउटा प्रतिशोध चाहिँ के राख्नुभयो भने यसअघि हाम्रो सुशासनको पक्षमा हाम्रो यसअघिको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दाखेरि गृह मन्त्रालयबाट सुराकीदेखि लिएर यी विविध कुराहरूका भत्ता थिए। त्यति बेला हाम्रो गृहमन्त्री हुँदाखेरि ती विविध आफ्ना परिवार र सार्वजनिक विविध आफ्ना आसेपासेलाई सुराकी भत्ताकोमा लाखौँ रुपियाँ उहाँहरूले खाएको देखिसकेपछि उहाँलाई त्यो विषयबाट हटाइएको र त्यही विविध कुराहरूमा उहाँको एउटा बढुवा नभएको कारणले उहाँले अहिले प्रतिशोध राख्नुभएको छ। उहाँले त्यति बेला राज्य दोहन गर्न, गृह प्रशासन दोहन गर्न नपाएको आरोप अहिले सामाजिक सञ्जाल र मिडियामा प्रयोग गर्नुभएको छ। यसको विरुद्धमा हाम्रो अखिल क्रान्तिकारी केन्द्रीय समिति र वाइसिएल नेपाल कानुनी रूपमा कानुनी राज्यको हामी मान्दछौँ। कानुनी राज्यले कारबाही गरोस्, यदि होइन भने वाइसिएल नेपाल र अखिल क्रान्तिकारी कहाँबाट थुत्नुपर्छ हामी थुत्न तयार छौँ। यही उद्घोष गर्न आएका हौँ
भनेको प्रहरीले कारवाही गरेन भने चाहिँ यहाँहरू कानुन हातमा लिनलाई तयार हुनुहुन्छ।
हामी कानुन होइन, सकभर कानुनी राज्य होस् भनेर हामीले दर्ता गरेका छौँ। यदि त्यो हुँदैन र फेरि कपोकल्पित ढङ्गले मान्छेहरूको चरित्र हत्या गर्ने, उनीहरूले आफूले कानुनले गर्ने र नियमसङ्गत भन्दा पनि आफ्नो भ्रम फैलाउने काम गरिन्छ भने तिनीहरूको मुखमा पनि अलिकति बन्देज लाउनुपर्छ भन्ने हो।
अब यो पछिल्लो समयमा नेताहरूमाथि विश्वास कम हुँदै गयो कि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा जलेको पैसालाई स्वयं शेरबहादुर देउवाले एआई जेनेरेट भिडियो भनेर भनिदिनु भयो, होइन?
हजुर, त्यो अरू होइन, त्यो अरूको हामीले जिम्मा लिँदैनौँ।
अब नेताहरूले पनि सत्य नबोलिदिँदाखेरि जनतालाई साँच्चै हो कि जस्तो लाग्छ नि त।
हामी हाम्रो जिम्मा लिन्छौँ। यदि हाम्रो अध्यक्ष कमरेड या हामीमाथि त्यस्तो काहीँ छ भने प्रमाणसहित ल्याएर उहाँहरूले कानुनी दायरामा यहीँ उजुरी गर्नुहोस् या प्रमाणसहित कानुनी कारबाहीको अगाडि बढाउनुहोस्, त्यसमा हाम्रो साथ हुनेछ। तर मन लाग्यो अन्तको काहीँ देखाएर यहाँ चाहिँ कसैलाई राजनीतिक हत्या चरित्र हत्या गर्न चाहिँ त्यो पाइँदैन। यो कुराको अखिल क्रान्तिकारी वाइसिएल नेपालले सहँदैन।
यी नक्कली जेनजीहरू, यी जुन आततायी घटना घटाउनेहरूलाई हामीले खबरदारी गर्न चाहन्छौँ। हामी सडकमा, हामी यो देशको शक्ति एकैचोटि शून्य हुँदैन, कहिले पनि त्यो भ्रम पाल्न कसैलाई पनि त्यो जरुरी छैन। नक्कली जेनजीहरूले हाइज्याक गरे, आन्दोलनै हाइज्याक भयो, एजेन्डाहरू नै हाइज्याक भए। खै त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा कहाँ गयो? तपाईँहरू पनि त साँची हुनुहुन्छ। हामी मुख्य गरी अहिले यहाँनिर नोट गर्नुपर्ने कुरा के छ भने 23 गतेको जेनजी आन्दोलन र 24 गते घुसपेट, जेनजी आन्दोलनमाथि घुसपेट भएपछि जुन तोडफोड आगजनीका विषयहरू छन्, मुख्य गरी 23 गतेको दमनमा संलग्नहरूलाई कारबाही गर्ने र 24 गते विध्वंसमा संलग्नहरूलाई कारबाही गर्नुपर्ने, सँगसँगै यो अनर्गल प्रचार गर्नेहरूलाई कारबाही गर्नुको साटो राज्य यन्त्र प्रहरी प्रशासन पनि कतै मिसयुज भएर हाम्रै विरुद्ध आउने हो कि होइन, हामीलाई नै त्यस्ता आरोपहरूको त्यो उल्टो तिर लाग्ने हो कि भन्ने पनि जस्तो देखियो। यसको हामी घोर भर्सना गर्दछौँ, निन्दा गर्दछौँ र यसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउनको निम्ति कानुनी रूपमा पहिलो हाम्रो कोसिस त्यो हुनेछ। अहिले हामीले त्यसको निम्ति हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ, उहाँहरूसँग लामो छलफल गरेर एउटा सहजीकरण यसरी जाउँ भनेका छौँ। यसरी तथ्यहीन समाचारहरू, तथ्यहीन प्रचार कसैले कसैको विरुद्ध नगरौँ। यदि गरियो भने पहिलो हाम्रो ऊ भनेको चाहिँ कानुनी रूपमा रहन्छ। त्यसपछि युवाहरू हुने हेर्नुहोस्, तातो रगत हुन्छ, युवाहरूलाई त के भन्न सकिन्छ? जेनजी पनि युवाहरू नै थिए, हामी पनि युवाहरू नै हो।
दोस्रो भदौ 24
त्यस कारणले होइन, त्यसो भन्नु मिलेन। हामी त सङ्गठित र यो त्यस्तोवाला हामी असङ्गठित र त्यो हत्या हिंसा विरोधी नै हो। हामी राजनीतिक प्राणी हौँ, राजनीतिक वैचारिक रूपमा लेस भएका हामी पनि वर्दी बिनाका प्रहरी र सेना हौँ। हामी नेपाल प्रहरीको मनोबल उकास्न लागिरहेका छौँ, नेपाल प्रहरी सँगसँगै छौँ। यी नक्कली जेनजीहरू, यी जुन आततायी घटना घटाउनेहरूलाई हामीले खबरदारी गर्न चाहन्छौँ। हामी सडकमा, हामी यो देशको शक्ति एकैचोटि शून्य हुँदैन, कहिले पनि त्यो भ्रम पाल्न कसैलाई पनि त्यो जरुरी छैन। हामी हिजो पनि सडकमै थियौँ, आज पनि सडकमा छौँ। मात्रै हामी झडपमा र मुठभेडमा नजाउँ, शान्तिपूर्ण तरिकाले आफ्ना कुराहरू राख्न यो संविधानले दिन्छ, कानुनले दिन्छ। त्यो शान्तिपूर्ण गरिने बहस र छलफलको निम्ति हामी तयार छौँ। कहाँ कहाँ को को सचिनु पर्ने हो यसको फेरि लिस्ट हामीसँग पनि छ। असल जेनजीहरू अहिले पनि देखिरहनु भएको छ तपाईँहरूले, अझै पनि टाउको लुकाएर बस्नुपर्ने स्थिति छ। नक्कली जेनजीहरूले हाइज्याक गरे, आन्दोलनै हाइज्याक भयो, एजेन्डाहरू नै हाइज्याक भए। खै त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा कहाँ गयो? तपाईँहरू पनि त साँची हुनुहुन्छ। यी हाइज्याक गर्दै अहिले चाहिँ यो सत्ताको रसातलमा लागिसक्नुभयो उहाँहरू।
तपाईँहरूको जसरी हरायो त्यसै गरी हरायो।
हरा छैन, हामी त नोट अफ डिसेन्ट लेखेका छौँ। अहिले पनि संविधानमा हेर्नुहोस्, हाम्रो पार्टीले संविधानमा नोट अफ डिसेन्ट लेखेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र समानुपातिक निर्वाचनको व्यवस्था अहिले पनि हेर्नुहोस् न, मैले त्यहाँ पल्टाएर हेर्नुहोस् कहाँ चाहिँ छोडेको छ हामीले।
जस्तो खास गरेर भदौ 24 को विध्वंसमा पार्टीको मुख्यालयदेखि पार्टी नेतृत्वको निवाससम्म आगो लाग्दाखेरि वाइसिएल कहाँ थियो भन्ने प्रश्न पनि उठ्छ कि जसरी सिंहदरबार
हजुर होइन, वाइसेल पार्टी कार्यालयमै थियो। हामीले के हो भने हामीले हत्या हिंसा नचाहेको मात्रै हो, किन चाहिँ व्यक्ति हत्यातिर हामी लाग्ने, उनीहरू जस्तै हामी होइन। अहिले जसरी भन्दैछ नि एमाले काङ्ग्रेस र माओवादी एउटै होइन नि त, अरू नेता र प्रचण्ड एउटै भने यो भाष्य बनाइदिन्छ, यो पनि खारेज गर्न चाहन्छौँ।
अनि कस्तो त्यो जेनजीले जलायो कि कसले जलायो?
अर्को चाहिँ त्यो जेनजीले गरेको होइन, तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, जेनजीको कोही पनि प्रकाशमा कतै पनि घोषणामा पार्टी कार्यालय जलाउने थिएन, त्यो जेनजीको नाममा घुसपेट गरेकाहरूले गरेको हो। त्यो प्रतिरोध गर्न हामी तयार थियौँ, तर जनहत्या र त्यो के अरे चाहिँ त्यो जनधनको क्षति चाहिँ नहोस् भनेर हामीले त्यो गरेनौँ। तर अहिले पनि फेरि भन्न चाहन्छौँ, हिजो नगरेका कारणले फेरि पनि हुँदैन भन्ने होइन, हामी तयार छौँ। हामी 77 जिल्लाको हामीले सङ्गठन आज चाहिँ यहाँ मात्र होइन 77 जिल्लाहरूमा चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। प्रहरी प्रशासन लगायतका चाहिँ सबै अङ्गहरूलाई हामीले भनेका छौँ, गृह मन्त्रालय पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। तपाईँहरूले निष्पक्ष ढङ्गले काम गर्नुहोस्। जनताहरू हामी सङ्गठित शक्ति तपाईँहरूसँग साथमा छ, असङ्गठित र तपाईँको चाहिँ यो अरू यो नक्कली जेनजीको पछि नलाग्नुहोस् पनि भन्न चाहन्छु। र अर्को खबरदारी गर्न चाहन्छु, हाम्रो कुनै पनि सदस्य विरुद्ध कतै पनि अट्याक हुन्छ भने हामी चुप लागेर बस्दैनौँ, हाम्रो सङ्गठन चुप लाग्ने छैन, यो कुरा पनि म जान्छु। त्यो त भिडियो नै सार्वजनिक छ, फोटो नै सार्वजनिक छ, खुलिएको छ, हामीले उजुरी दिएका छौँ, हेर्दैछौँ, पुलिसबाट कारवाही होस्, कानुनी रूपमा कारवाही होस् भन्दैछौँ। आजको पनि त्यही त हो, हाम्रो पूर्व चाहिँ प्रहरी सरलाई हामीले पनि अनुरोध गरेको, यहाँ चाहिँ उजुरी दिएर कानुनी रूपमा कारवाही होस् भन्ने हो। अब कानुनी रूपमा कारवाही हुँदैन भने त युवाहरू नि हेर्नुहोस्, युवाहरूलाई हामीले अहिलेसम्म सङ्गठित फोर्सलाई हामीले थेगेका छौँ र कानुनी रूपमा कारवाही होस् भन्न चाहन्छौँ। र यो फेरि कानुनद्वारा कारवाही भएन भने त्यस्तो चाहिँ गलत क्रियाकलाप गर्नेहरूलाई जनताले खबरदारी गर्नेछन्, जनताले नै कारवाही गर्नेछन्।
अब एउटा राजनीतिक सङ्गठन भएको नाताले अहिलेको जेनजी समर्थित सरकारका गतिविधिहरू चाहिँ तपाईँले उठाउनुभएका एजेन्डाहरू पुरा गर्नेतिर अथवा शान्ति अमन चयन कायम गर्नेतिर लागिरहेको जस्तो देख्नुहुन्छ कि के छ? अब युवा पुस्ताकै सरकार हो।
होइन, यो सरकारलाई हामीले चाहिँ यो सरकार त कुनै जननिर्वाचित सरकार होइन, हेर्नुहोस्, एउटा आन्दोलनको आदिबेरीबाट यो चुनाव गराउनलाई आएको चुनावी सरकार हो। त्यस कारणले यो चुनावसम्म हामीले यो चुनाव गराओस् निष्पक्ष र धाँधली रहित भन्ने हो। यदि चुनाव भएन भने हामी यो सरकारको गतिविधि पनि वेट एन्ड सी गरिरहेका छौँ। यदि गलत क्रियाकलाप गर्छ भने यो सरकारको विरुद्धमा हामी सडकमा आउन तयारै छौँ। होइन, काउन्टर भन्ने कुरो हिसाबले नबुझौँ, हामी हाम्रो किसिमले आएका छौँ। अनर्गल प्रचार गरिनेहरू जो चाहिँ त्यो समाजमा यो चाहिँ गलत क्रियाकलाप गर्नेहरूलाई कानुनी कारवाहीमा ल्याइयोस् भन्ने हो हाम्रो मुख्य माग र उद्देश्य भनेको। यो चाहिँ अझ कतिपय आपराधिक कुराहरू कतिपय उता जाँचबुझ आयोग पनि बनेको छ, त्यताबाट पनि आउला, त्यताबाट पनि सहजीकरण होला। तर अनर्गल प्रचार त कसैले कसैको विरुद्ध गर्न भएन नि, कि त प्रमाण चाहियो हेर्नुहोस्, होइन, कि त प्रमाण चाहियो। हामीले भनेको छौँ त्यो पैसा 2 करोड 2 ट्रक भन्नुभएको छ उहाँले, त्यहीँ पनि मिलिरहेको छैन त्यो पनि। अनि 2 ट्रक पैसा छ भने उहाँलाई त्यो प्रमाण रहेछ, उहाँले ल्याउनुहोस्, त्यसलाई राष्ट्रियकरण गरौँ, होइन। त्यो कुरा त हामी युवाहरूले त उठाइराखेकै इस्यु हो, करप्सन विरोधी हो हामी पनि। करप्सन हुनु हुँदैन, सुशासन हुनुपर्छ, यो देशमा अमन चयन कामै हुनुपर्छ भन्ने त हाम्रो पनि माग छ।